छठको उज्यालोमा महिलाको पीडा, खुल्ला आकाशमुनि वस्त्र बदल्न बाध्य श्रद्धालुहरू। मिथिला क्षेत्रको सबैभन्दा ठूलो र आस्थाको पर्व छठ सुरु भएसँगै पोखरी र नदी किनाराहरूमा भक्तजनको भिड लाग्न थालेको छ। 4 दिनसम्म मनाइने यो पर्वमा विशेष गरी महिलाहरूले कठोर व्रत बसेर अस्ताउँदो र उदाएको सूर्यलाई अर्घ दिने परम्परा रहिआएको छ। तर श्रद्धा र भक्ति बीच पनि महिलाहरूको लागि एउटा गम्भीर समस्या वर्षौंदेखि जिउका तिउ छ। व्रत स्थलमा वस्त्र बदल्ने सुरक्षित ठाउँको अभाव। महोत्तरी र धनुषाका धेरै ठाउँमा महिलाहरू पोखरी र नदीमा नुहाएपछि खुल्ला स्थानमै वस्त्र बदल्न बाध्य हुन्छन्। यसले न केवल उनीहरूको असुविधा बढाउँछ, बरु सुरक्षाको दृष्टिले पनि चिन्ताको विषय बनेको छ। छठ पूजामा सहभागी व्रतालु भन्छन्, हामी बिहान सबेरै पोखरीमा नुहाउन आउँछौ, वरिपरि भिड हुन्छ, तर वस्त्र फेर्न सुरक्षित ठाउँ छैन। हामीले साडी ओढेर जस्तासुकै गरी कपडा फेर्नुपर्छ। छठ पूजा समितिले पनि यो समस्यामा कुनै किसिमको ध्यान दिएको छैन। यो भन्दा पनि दुःखको कुरा के छ भने स्थानीय सरकारले पनि समस्याबारे कुनै चासो देखाएको छैन। महिलाहरूको लागि चेन्जिङ रुम वा टेन्ट जस्तो सुविधा जरुरी छ। समितिको स्तरबाट केही अस्थायी व्यवस्थापन गर्ने प्रयास पर्याप्त हुँदैन। यसलाई स्थानीय सरकारले पनि समाधान गर्नु जरुरी छ। धार्मिक, सांस्कृतिक र लैङ्गिक दृष्टिले महत्त्वपूर्ण यो पर्वमा महिलाहरूले भोगिरहेको यो असुविधा वर्षौंदेखि दोहोरिँदै आएको छ। स्थानीयका अनुसार यदि स्थानीय तह र छठ समितिहरूले सहकार्य गरेर न्यूनतम सुविधा सुनिश्चित गरे तिनै पोखरीहरू अझ स्वच्छ, सुरक्षित र सम्मानजनक आस्थाको केन्द्र बन्न सक्छन्।